क्रुसमा टाँगिएर तेस्रो दिनमा बौरी उठ्ने परमेश्वर र सिधै 500 भन्दा ज्यादा मानिसहरूको अगाडि आकाशमा उड्दै जान सक्ने परमेश्वर तारा जस्तै खस्नु भएर उहाँ आएर पनि त्यसरी देखाउन सक्नुहुन्थ्यो। उहाँको जन्म त्यो प्रकारले पनि हुन सक्थ्यो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ ताराको सङ्केत। तारा हामीले राति आकाशमा देख्दछौँ। कहिलेकाहीँ कुनै अँध्यारो खोपहरूमा, त्यो जङ्गलमा यानि खोलाको खोपहरूमा हिँड्दाखेरि पनि दिउँसै पनि देखिँदो रहेछ माथि आकाशमा ताराहरू। र विशेष गरेर ताराहरू हामी प्रचुर मात्रामा आकाशमा देख्दछौँ र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्मै ताराको विषयमा कुरा गरिएको छ। विज्ञानले तारा यो एकदमै प्रकाशको शक्तिको स्रोत जस्तै प्रकारले मान्दछ र आकाशमा 9 लाखे तारा छ भनेर चाहिँ नेपालीमा हामीले गीत सुनेका थियौँ भने, तर खरबौँ खरबौँ ताराहरू आकाशमा सृष्टिकर्ता परमेश्वर मसीह येशूले सृष्टि गरेर राख्नु भएको छ भनिकन विज्ञानको आविष्कार मार्फत हामीले थाहा गर्दछौँ। र तारा चाहिँ प्रभु येशूको जन्मको समयमा ताराको सङ्केत उहाँले दिनुभयो भनेर मत्तीको पुस्तक 2 अध्यायमा स्पष्ट गरिएको छ। र हामीलाई उत्पत्तिको पुस्तकमा उत्पत्ति 15 अध्यायमा परमप्रभु परमेश्वरले अब्राहमलाई बाहिर निकाल्नु भएर आकाश देखाउनु भयो, यो तारा तैँले गर्न सक्छस्, तेरा शाखा सन्तानहरू भविष्यमा यति नै हुनेछन्। अब्राहमका विश्वासका शाखा सन्तानहरू त्यति धेरै हुनेछ भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई देखाउनु भएको हामी देख्छौँ भने प्रकाशको पुस्तकमा सिधै उत्पत्तिदेखि सुरुको पुस्तकदेखि अन्तिम पुस्तक प्रकाशको पुस्तकमा हामी जाने हो भने र प्रकाशको पुस्तकको अन्त अन्ततिर प्रभु येशूलाई बिहानको तारा भनेर चाहिँ त्यो संज्ञा दिइएको छ। त्यसले गर्दाखेरि धरतीमा जो आत्मिकी भाषामा पनि ताराको बेग्ला बेग्लै प्रकारले अर्थहरू लगाइएको छ भने यहाँ मत्तीको पुस्तक 2 अध्यायको 1 पददेखि 12 पदलाई हामीले अध्ययन गर्दै गर्दाखेरि परमेश्वर बालक जन्मनु भएको समयमा पूर्वका ज्ञानी मानिसहरूलाई अगुवाई गर्दै लिएर आउने पनि तारा थियो र माथि टक्क तारा अडिए पछाडि ती ज्ञानी मानिसहरूले तल हेर्दाखेरि ईश्वर बालक ढुँडमा जन्मिनु भएको उहाँहरूले देख्नु पनि भयो र ताराले पूर्वका ज्ञानी मानिसहरूलाई अगुवाई गर्दै लिएर आउनुभएको कुरा मत्तीको पुस्तक 2 अध्यायको 1 पददेखि 12 पदले हामीलाई त्यो बताएको छ। यो खण्डलाई म पढिदिन्छु। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। त्यो तारा देख्यौँ। ईश्वर बालकको जन्म सम्बन्धीको निशाना सङ्केत दिने स्वर्गीय यानि आत्मिक सङ्केत तारा हामीले देख्यौँ भनिकन उहाँहरू यरूशलेममा आउन भइकन त्यहाँ खोज्नुभयो भनेर यस खण्डमा लेखिएको छ। जब हेरोदले यो कुरा सुने तिनी बेचैन भए, तिनीसँग सारा यरूशलेम पनि बेचैन भए। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेहेम, यहूदाको मुलुकको गाउँ, तँ कुनै किसिमले यहुदाका शासकहरूको बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निक्ली आउनेछन् जसले तेरो मानिस इजरायलको हेरविचार गर्नेछ भनेर चाहिँ यस प्रकारले भनिएको छ। र ईश्वर बालक जन्मिने ठाउँ चाहिँ बेथलेहेम नै हो भनेर चाहिँ जब यहाँ शास्त्रीहरूले, जनताका शास्त्रीहरू, पुजारीहरूले हेरोद राजालाई ती कुराहरू बताउनु भयो, त्यो पछि 7 पदमा तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। अब यहाँ ताराकै कुराहरू आएको छ, कुन समयको कुराहरू आएको छ, कहाँनिरको कुराहरू आएको छ। र 8 पद तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। अनि बेथलेहेमको सङ्केत ती पूर्वका ज्ञानी ज्योतिषीहरूलाई उहाँले दिनुभएपछि, खोजी गरेर भेटाउनु भएपछि मलाई आएर भन्नुहोस्, म पनि गएर दण्डवत गर्छु भनेर उहाँले कपटीपूर्ण तरिकाले त्यहाँ भन्नुभयो। 9 पद, तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेका थिए त्यो तारा तिनीहरूको अघि अघि गयो। अब चाहिँ ताराले उहाँ पूर्वका ज्योतिषीहरूलाई अगुवाई गर्न सुरु गर्यो। तारा अगाडि अगाडि सर्दै गयो, उहाँहरू पछाडि पछाडि पछ्याउँदै जानुभयो। र जहाँ ईश्वर बालक डुँडमा जन्मिनु भएको थियो, ईश्वर बालक जन्मिनु भएको ठाउँको मासतिर चाहिँ तारा टक्कै अडियो। तारा टक्कै अडियोपछि उहाँहरूले यसो तल हेर्नु हुँदाखेरि ईश्वर बालकलाई डुँडमा जन्मिएको र त्यहाँ सुताएको उहाँहरूले भेट्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, समय जाडो महिनाको थियो भनेर बाइबलले त्यही सङ्केत गर्दछ। यहाँ मग्नी भएको जो योसेफले यता मरियमलाई जनसङ्ख्या लेखाउनको लागि, नाम लेखाउनको लागि बेथलेहेममा उहाँहरू यहुदा कुलको हुनुभएकोले गर्दा लिएर गइराख्नु भएको थियो। उहाँहरू विभिन्न ठाउँहरूमा जानुभयो। हुनेवाला श्रीमती, जो मगनी भएको श्रीमतीको बच्चा जन्माउने समय आयो र उहाँ मरियमले आइया आथा गर्न सुरु गर्नुभयो होला। तर यहाँ एउटा पौवामा गएर ए फलाना यहाँ बास पाइन्छ कि भनेर चाहिँ उहाँले भन्नुभयो। यहाँ त छैन, यहाँ त जनसङ्ख्या लेखाउनको लागि धेरै मानिसहरू ओहोरदोहोर गरिरहेकोहरूमा सबै बसिसकेका छन्, माफ गर्नुहोस् छैन भनेर चाहिँ उहाँलाई दिएनन्। अर्कोमा जानुभयो दिएनन्, अर्कोमा जानुभयो दिएनन्। र त्यसो हुँदाहुँदै समय आइसक्यो र उहाँहरू हुनसक्छ त्यो भेडाको गोठको जो डुँडमा हुनसक्छ। त्यस अवस्थामा अब आपत्ति नै परेपछि त्यहीँ नै बालक उहाँले जन्माउनुभयो। र उहाँले चाहनु भएको भए धरतीको सबभन्दा धनी व्यक्ति यानि महाराजाको घरमा उहाँ जन्म लिन सक्नुहुन्थ्यो। क्रुसमा टाँगिएर तेस्रो दिनमा बौरी उठ्ने परमेश्वर र सिधै 500 भन्दा ज्यादा मानिसहरूको अगाडि आकाशमा उड्दै जान सक्ने परमेश्वर तारा जस्तै खस्नु भएर उहाँ आएर पनि त्यसरी देखाउन सक्नुहुन्थ्यो। उहाँको जन्म त्यो प्रकारले पनि हुन सक्थ्यो। तर उहाँले धरतीमा भएका छोराछोरीहरूको हृदयमा विश्वास खोज्नको लागि उहाँ डुँडमा बडो बिजोगसँग उहाँ जन्मिनुभयो। आकाश उहाँको छाना भयो, धरती उहाँको बेड भयो। हामी त कमसेकम छानामा जन्मिने मौकाहरू पायौँ, तर उहाँले त छानामा पनि जन्मिने मौका पाउनु भएन र त्यो जाडोमा च्यार्र कराउँदै त्यो प्रकारले उहाँ जन्मिनु भयो होला। र तारा त्यहीँ मास्तिर गएर टक्क अडियो। यहाँ पूर्वका ज्ञानी मानिसहरूले टक्क हेर्नुभयो, त्यहाँ ईश्वर बालक जन्मिनु भएको देख्नुभयो। उहाँले सुन, धूप र मुर्र चढाउनु भयो, ढोग्नुभयो र त्यहाँबाट बिदा हुनुभयो। र ताराले सृष्टिकर्ता परमेश्वर जन्मिएको ठाउँसम्म पूर्वका ज्ञानी मानिसहरूलाई अगुवाई गर्दै पुर्याइदियो। र प्रियहरू, आज जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्दछ, तपाईँ र मैले जसले यो सत्य सुसमाचारलाई हामी विश्वास गरेर ख्रीष्ट येशूलाई हामी हाम्रो हृदयमा जन्म दिँदछौँ, हामी अरू मानिसहरूको लागि तारा बन्नुपर्छ। जसरी ताराले यहाँ ज्ञानी मानिसहरूलाई डोराउँदै डोराउँदै उहाँ जन्मिएको ठाउँमा पुर्याए जस्तो नै कति अलमलमा पर्न भएका परमेश्वरको सृष्टिका छोराछोरीहरू र हरेक समय घडीको टिकटिक आवाज सँगसँगै नाशमा गइराख्नु भएको परमेश्वरका छोराछोरीहरू, उहाँका सृष्टिका छोराछोरीहरूलाई हामीले यो ताराले जस्तो नै हामीले उहाँहरूलाई अगुवाई गर्दै गर्दै त्यहाँ पुर्याउनु पर्छ भनिकन उहाँको जन्ममा त्यो अगुवाई गर्ने ताराबाट हामीले यही शिक्षाहरू सिक्दछौँ। प्रियहरू, म अमेरिकाको क्यालिफोर्निया स्टेटको लस एन्जलस सहरमा गएको थिएँ। त्यहाँ युथ विथ अ मिसन भनेर चाहिँ एउटा संस्थाको ट्रेनिङ सेन्टर रहेछ गोराहरूको। त्यसमा मलाई एक दिन बोल्ने मौका दिनुभयो। त्यहाँ विद्यार्थीहरूलाई मैले सिकाएपछि उहाँहरूले धन्यवाद स्वरूप मलाई अङ्ग्रेजी फिल्महरू उत्पादन हुने ठाउँ हलिउड देखाउनको लागि लिएर जानुभयो। लिएर जाने क्रममा त्यहाँ जो एउटा जीपहरू जस्तो हुँदो रहेछ, तर खुल्ला जीपहरू जस्तो त्यो सबै सिट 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 राखेको र त्योमा चढ्नको लागि हामी जाँदै थियौँ। तर त्यहाँ जानुभन्दा अगाडि त्यहाँ भुइँमा ताराहरूको ऊहरू थियो र त्यहाँको एकदम सुपरस्टार भइसकेका व्यक्तिहरूलाई चाहिँ हलिउडले मान्यता दिएर उहाँहरूको चाहिँ त्यो तारा भुइँमा बनाइदिनु भएको रहेछ। र फलानु तारा रोनाल्ड रेगन भनेर पहिला अमेरिकाको राष्ट्रपति पनि हुनुभयो, पहिला उहाँ फिल्मको हिरो पनि हुनुहुँदो रहेछ, उहाँको पनि तारा रहेछ। र मलाई धेरै फिल्मको हिरोहरूको नाम त आएन, तर त्यस्तै गरेर विश्व प्रख्यात प्रचारक बिली ग्राहमलाई पनि हलिउडले मान्यता दिनुभएर उहाँको पनि तारा रहेछ भुइँमा। अनि हामी गएर त्यो तारालाई टक्कै टेकेर फोटो खिचाउन सक्दो रहेछौँ। र त्यो पछि मात्रै हामी त्यो जीपमा चढेर हलिउड घुम्नको लागि हामी माथि गयौँ। एउटा डाँडामा सेतो अक्षरमा ठुलो हलिउड भनेर चाहिँ लेखिएको रहेछ। र मानिसहरू जब चिनिन्छन्, मानिसहरूले केही then दिएका हुँदछन्, त्यो अवस्थामा पनि त्यो प्रकारले ताराले उहाँहरूलाई सम्बोधन गर्दो रहेछ भने सृष्टिकर्ता परमेश्वर हामीलाई उद्धार र मुक्ति दिनु आउनुहुने परमेश्वरको सङ्केत यहाँ ताराले गरेको छ। र प्रभुको इच्छा पनि अब हामी अरूहरूको लागि उहाँलाई उहाँसम्म पुर्याइदिने हामी पनि तारा बन्न पर्छ भनेर चाहिँ बाइबलले त्यही सङ्केत दिएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।